ती मर्ने मान्छेले नै फोन गरेको रहेछ। अहिले स्वयं उहाँले भोइस सुन्नुभयो। यो निकै अचम्म र सबैले छक्क्याउने भयो कि अथवा ब्ल्याकमेल गर्यो।
अनि उनीहरू परिवारै अगाडिदेखि नै
केशवले लाने केटी चाहिँ उसको केटीको आमासँग चाहिँ बोलेको रहेछ र हामीले थाहा पायौँ। उहाँले अनि मिडियासँग कुरा गर्दाखेरि मिडियाले चाहिँ अनि अब हामीलाई नम्बर दिएर अनि हामी केटीको आमालाई पनि भेट्यौँ, केटीको बहिनीलाई पनि भेट्यौँ, उसले केशवले लगेको भन्नेकोमा। र उनीहरूले चाहिँ के भन्छन् भने अब हामीलाई थाहा छैन, अब मैले त माया मारेको भन्ने खालको कुरा चाहिँ गर्यो सर होइन। अब त्यति नै हो, अब के भन्ने होइन। अब भान्जालाई चाहिँ
तर भान्जाले त नि यहाँ ट्याक्कै भनेको छ त होइन।
हजुर
ल केशव चाहिँ आत्महत्या गरेर
आत्महत्या गर भनेर चाहिँ त्यो बाङ्गे पुलमा यो इटरीको बाङ्गे पुलमा आत्महत्या गर भनेर चाहिँ त्यो आमालाई गरेको बेलुका राति 10:30 बजी फोन गरेको रहेछ।
बाङ्गे पुलमा इटरीको।
अनि त्यही सुनेर चाहिँ हामी खोज्न आएको।
दर्शकबिन, हामी निरन्तर रूपमा उहाँको श्रीमती केशव 5 कोटीको श्रीमती र उहाँको बहिनी मामासँग हामी उहाँले आत्महत्या गर्यो भनिसकेपछि हामी निरन्तर खोजीमा छौँ। यो इटरी लगायत नेपालभरि काठमाडौँ लगायत हामी सबै एरियामा खोजी गर्दैछौँ। किन भन्दाखेरि उहाँ चाहिँ पहिला विदेश साउदीबाट 3 वर्षमा घर आएको हो र एउटा लिखुती अर्काको श्रीमती लिएर फरार भएको थियो र फरार भएको नि ती हामीले फोटो लगाएको थियौँ न, उसैको ती 25 वर्ष युवतीको आमाले फोन गर्यो, मेरो छोरी ती केशव 5 कोटीसँगै छ, सिसी क्यामेराको फुटेजसँग हामीले देखेको हो भनिसकेपछि उहाँहरू पनि छक्केर दङ्ग भयो। त्यसपछि हामीले भिडियोमा खोजी गऱ्यौँ, प्रहरीकोमा खोजी गर्दाखेरि त्यसपछि फोन गरेर केशव 5 कोटी चाहिँ यहाँ इटरीको बाङ्गे पुलमा आत्महत्या गरेको छ, कपडा लगाएको छैन भनिसकेपछि उहाँहरू पनि भावेल भए, सबै भावेल भए, ठिकै छ, अब एक दिन त मरिन्छ भन्ने खालको सबै शब्दहरू भए। तर पनि खासमा ती मर्ने मान्छेले नै फोन गरेको रहेछ। अहिले स्वयं उहाँले भोइस सुन्नुभयो। यो निकै अचम्म र सबैले छक्क्याउने भयो कि अथवा ब्ल्याकमेल गर्यो होइन।
अनि उनीहरू परिवारै अगाडिदेखि नै उनीहरूलाई थाहा छ, उनीहरूले लुकाएको।
त्यसकारणले नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनचोरी अनलाइन टिभी। नमस्कार,
नमस्कार हजुर, म चाहिँ के भन्छु भने नि हजुर, मेरो गङ्गाबहादुर दर्जी हो, घर चाहिँ मेरो पाडाजङ्गी।
तपाईँको नाम? केशवको के भन्ने?
केशवको म सक्के मामा हो। म चाहिँ के भन्छु भने सर, अब त्यो अस्ति के अरे केशवले लाने केटी चाहिँ उसको केटीको आमासँग चाहिँ बोलेको रहेछ र हामीले थाहा पायौँ। उहाँले अनि मिडियासँग कुरा गर्दाखेरि मिडियाले चाहिँ अनि अब हामीलाई नम्बर दिएर अनि हामी केटीको आमालाई पनि भेट्यौँ, केटीको बहिनीलाई पनि भेट्यौँ, उसले केशवले लगेको भन्नेकोमा। र उनीहरूले चाहिँ के भन्छन् भने अब हामीलाई थाहा छैन, अब मैले त माया मारेको भन्ने खालको कुरा चाहिँ गर्यो सर होइन। अब त्यति नै हो, अब के भन्ने होइन। अब भान्जालाई चाहिँ
तर भान्जाले त नि यहाँ ट्याक्कै भनेको छ त होइन।
हजुर।
ल केशव चाहिँ आत्महत्या गरेर
आत्महत्या गर भनेर चाहिँ त्यो बाङ्गे पुलमा यो इटरीको बाङ्गे पुलमा आत्महत्या गर भनेर चाहिँ त्यो आमालाई गरेको बेलुका राति 10:30 बजी फोन गरेको रहेछ।
बाङ्गे पुलमा इटरीको।
अनि त्यही सुनेर चाहिँ हामी खोज्न आएको, खोजिरहेको छौँ होइन। अब भरिसक्यो भान्जा जहाँ छौ तिमी, यहाँ एक दुईजनाले देखेको भन्ने कुरा पनि सुनेको छौँ, जहाँ छौ तिमी निस्क, नम्बर अब बहिनीको नम्बर छ त्यहाँ, बायामा नम्बर छ, मिडियाको नम्बर छ है, तुरुन्तै।
ल तपाईँको नम्बर कति हो थाहा छ?
हजुर थाहा छ, 9806007642 मेरो नम्बर।
भन्नु त। ल त्यो भोइसमा जुन म आत्महत्या गरेर मर्ने मान्छेले नै भोइस गर्नुभएको छ।
म चाहिँ मामा हो।
तपाईँको आफन्तको नम्बर मागिराख्नु भएको थियो, उहाँको पनि छ, उहाँको पनि छ, बहिनीको पनि छ, श्रीमतीको नि अघिल्लो भिडियो आएको थियौँ। बहिनी नमस्कार, हजुरको नाम?
गङ्गा पाँचकोटी।
केशव जीको त्यो भोइस सुन्नुभयो नि होइन?
सुने।
तपाईँको श्रीमानकै हो?
मेरो श्रीमानकै हो।
अनि मरेको मान्छेले चाहिँ कसरी मलाई फोन गरेर त्यहाँ चाहिँ आत्महत्या गरेर त्यो पुलमुनि नाङ्गै म मरिरहेछ भनेर मलाई फोन गरेको थियो।
खोज्न आउँदा
खै अब अहिले मरेको मान्छेले फोन गर्छन् होला नि, अहिलेको जमानामा।
त्यही त मैले यो रेकर्ड नराखेको भए त तपाईँहरूलाई झुट बोले जस्तो हुन्थ्यो नि त, बिना प्रमाणको।
हुन्थ्यो, प्रमाण हुन्थ्यो। हामीले अब कसले कसले गरेको भनेर अब हिजो तपाईँले सुनाउँदाखेरि हामी त्यहाँ दमकको जससँग पनि भयौँ सबैजना होइन, आत्तियौँ पनि एक्कासी।
झसङ्गै हुनुभयो होला त्यो नम्बर।
अब यस्तो घटना, अब मान्छे हराएको झुन्डेर मरेको भन्दाखेरि त जो पनि फ्यामिलीमा सुन्दाखेरि, परिवारले सुन्दाखेरि आत्तिन्छ एक्कासी होइन। मम्मीलाई चाहिँ अलिक सुनाएकी थिइनँ, भरे कसले कसले
सुनाउँदाखेरि मम्मी नै बिरामी भयो, मम्मीलाई बिरामी त भित्रको अब उसको मुटुको बिरामी पहिलेकै बिरामी नै हो, प्रेसर सुगर पनि धेरै भएको मान्छे, शरीरभरि रोगै रोग भएको मान्छे, त्यो सुन्ने बित्तिकै झन् बिरामी भएर ऊ हिँड्नै नसक्ने भएर चाहिँ अहिले दबाई गरेर घरमै बसिराख्नु भएको छ।
बिमारी त थियो नै, पहिला नै थियो। अहिले आमाले सुनाउनु त।
सुनाउनु भयो? त्यो उही मान्छेले फोन गरेको छ भन्नुभयो?
मम्मीलाई त सुनाएको,
पहिला त भने अहिले सुनाएको
मलाई सुनाउनु बिचरा,
मम्मीलाई सुनाए।
अहिले सुनाएको
ल सुनाउनु, किनभने उहाँ बिमारी भइसक्यो होला।
अहिले बिरामी भएर हस्पिटलमा पनि हुनुहुन्छ होइन मम्मी।
अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
अब फोन गर्नुभएछ आफै, मिडियालाई भन्नुभएछ, त्यहाँ नम्बर पनि माग्दै हुनुहुँदो रहेछ। मैले अब मेरो पनि नम्बर छ, मामाको पनि नम्बर, बहिनीको पनि नम्बर।
कति हो नम्बर फेरि भन्नु त?
मेरो 9704718549।
अब के भन्नुहुन्छ तपाईँको श्रीमानलाई?
अब होइन, मैले यस्तो गल्ती गरेँ, मैले अब झुन्डेर मरेँ भनेर फेक अब मिडियामा पनि भनिहालेँ, मलाई डर लाग्छ मिडियामा आउनु भन्नुहुन्छ भने नि हामीलाई कल गर्नु, एकचोटि हामीलाई कल गर्नु, हामीलाई भन्नु यहाँ हुनुहुन्छ भनेर हामी आउँछौँ। डराउनु पर्दैन, केही गर्नु पर्दैन। मैले यस्तो गरेँ उस्तो गरेँ भनेर पटक्कै पनि डर नमान्नु, एकचोटि फोन गर्नु। घरमा सबैजना टेन्सन भइराखेको छ, आउनु।
अब तपाईँको श्रीमानको फोटो लाउनु होला नि त, खोज्नु पऱ्यो होला नि त,
अब फोटो लगाइदिनु, खोज्ने, अब हामी पनि
खोज्नु पऱ्यो होला नि त, कि नलाइदिनु?
फोटो लगाइदिनु पर्छ नि, फोटो नलाइकन त
लगाइदिनु, खोज्नु लगाइदिनु पर्यो।
कसरी भेट्ने फेरि?
अब थाहा त्यही त भेटिँदैन, फोटो नलाइकन त खोजिरहेको छौँ।
अब खोजेको मान्छे, अब हराएको मान्छे हो। आउनु त तपाईँ बहिनी यता, अब केही अघि थोरै कुराकानी गरौँ। केशव पाँचकोटीको बहिनी पनि यहीँ हुन्छ, सेम हुन्छ, पहिला थियो हुनुहुन्न थियो, आज आउनुभएको छ। नमस्ते बहिनी, हजुरको नाम?
हजुर नमस्ते सर, मेरो नाम सुस्मिता हो, तर गाउँमा चाहिँ अनिता भन्नुहुन्छ।
तपाईँ एकै बहिनी?
म एक बहिनी मात्रै हो।
अब दाजु साउदीबाट 3 वर्षमा छुट्टी आयो, तपाईँको भाउजू हो?
हजुर। मेरो जेठी भाउजू।
अनि आइसकेपछि उहाँ अर्को त्यो लिखुते केटी अरे, उसको श्रीमान पनि विदेशमा छ अरे, त्यो पनि बेहोसमा छ अरे।
हजुर।
अनि अब त्यहाँनिर जे भने प्रमाणको रूपमा होटलमा भेटाभेट भएछ।
हजुर हजुर, भेटाभेट भयो दुईजनाकै।
अनि उहाँहरू डराइरहेको होला कि अब केटीको त तपाईँलाई थाहा छ कि छैन, त्यो केटीको त के प्रमाण छ र होइन, जेसुकै गरोस्।
हजुर हजुर हो। जेसुकै गरोस्, मेरो दादा चाहिँ घरमा आउनुहोस्। फोन गरेर बरु मिडिया अङ्कललाई फोन गर्न सक्नु भएन भने हामीलाई साइला मामाको
मिडिया अङ्कलले त गर्यो नि त, यहाँ देख्नु भएन,
होइन गरेर त गर्नुभयो, तर अब डरले चाहिँ म के अरे मरेर म मरेँ भनेर उसले सुनायो नि त।
मऱ्यो भनेर आयो नि त।
तर अब ऊ चाहिँ भन्छु, म चाहिँ भन्छु अब तपाईँलाई
जो चाहिँ मरेको भन्छ त सेम मलाई फोन गरेछ, भूतले फोन गरेछ मलाई, भूतले
उही नि हो, तर अब हो हो,
झुटो आरोप लगायो।
झुटो आरोप लगाएर मलाई।
तर उसलाई घरको नम्बर कसैको नम्बर थाहा छैन, त्यही भएर एकचोटि
त्यो दिन कुन दिन पो थियो? 11 गते,
हिजो अस्तिको दिन 11 गते
11 गते
11 गते शनिबार थियो कि के पो थियो?
शनिबारको दिन, शनिबार बेलुका 10:30 बजे, आज 13 गते,
शनिबार बेलुका 10 बजी राति। आज कति गते हो?
आज
आज 2014 गते होला आज त।
14 गते,
14 गते आज।
2083 साल वैशाख 14 गते हो। उसले चाहिँ 11 गते फोन गरेको थियो होला।
11 गते फोन गरेको 10:30 बजे शनिबार।
अनि जो चाहिँ पुलमुनि आत्महत्या भएर मरेको छ, अनि परिवारको नम्बर दिनु, हामीलाई अप्ठ्यारो पर्छ होला सर कि पर्दैन, म स्विच अफ गर्दिनँ है, रेकर्ड पनि गर्नु भनेको छ त्यहाँ।
हजुर
फेरि स्विच अफ गर्यो फोन, फेरि छैन। जो चाहिँ मऱ्यो भन्नेले नै फोन गरेको छ, फेरि तपाईँको दाइले फोन गरेको होइन?
हो हो, त्यही भएर तपाईँलाई त्यो फ्यामिलीको नम्बर पनि दिनु भन्नुभएको छ। दादालाई घरको नम्बर कसैको नम्बर उसलाई थाहा नै छैन। मेसेन्जरमा फोन गर्नुहुन्थ्यो विदेशमा हुँदा पनि, कि उसलाई के अरे घरको नम्बर पनि चाहिएको छ कि सर?
कति नम्बर तपाईँको चाहिँ त्यहाँ माइजू त्यहाँ भन्नु त? त्यस अब
मेरो नम्बर खोइ, मेरो नम्बर चाहिँ योमै राखिदिनु न, नम्बरले भन्दा नि मुखले भन्दा नि मेरो नम्बर त मुखमा।
के भन्नुहुन्छ?
भान्जालाई के भन्नु, तपाईँ छिटो आउनु। अब हामीले सबै कुरो त पत्ता लगायौँ। अब यसरी आफै बोलेर मरेको आफै भन्दै बस्दै हुनुहुन्छ, जहाँ भने पनि तपाईँ निक्लिनु छिटो। अब के भन्नु र अरू त भान्जालाई।
यसरी गर्नुहुन्छ त?
त्यस्तो त गर्नु हुँदैन, भान्जाले गल्ती त गर्नुभयो, तर पनि अब यसरी 4 तारिक आएर 9 तारिक आउँछ भने 4 तारिक आउनुभयो, यत्रो दिन भइसक्यो। एक दिन न एक दिन त यसो कल घरमा फोन गर्नु पर्थ्यो, मम्मी बिमारी हुनुहुन्छ, मम्मी हस्पिटलमा हुनुहुन्छ, यति मम्मीको माया लाग्छ भने तुरुन्त आफूले बच्चा र मम्मीको माया लाग्छ।
बच्चाको माया लाग्छ
यति लु बुढीसँग तिमीलाई मन परेन अरे, यत्रो वर्ष त मन परेर बसेको थियौ, यत्रो महिनासम्म यत्रो वर्षसम्म त पैसाहरू पठाउँथ्यौ, 10 महिना भयो पैसा नपठाएको, राम्रो छ भन्थ्यौ, कम्पनी टुटो माइजू अब म आउँदैछु भनेर हामीलाई फोन गरेको, 4 तारिकै आयो। अब जहाँ भए पनि एकचोटि कन्ट्याक्टमा आउनु।
भनेर भन्नु चाहनुहुन्छ। अब कति हो नम्बर तपाईँ?
9819916194।
ल केशव भाइ ट्याक्कै आफ्नो बहिनीलाई कल गर्ने है। तपाईँलाई न के गर्छ, तपाईँले न के गर्छ, किन तपाईँ भाग्नुहुन्छ?
केही गर्दिनँ,
के
प्रहरीले पनि खोजिरहेको छ त्यो माथि, त्यो के अरे लुकेर समस्याको समाधान हुन्छ?
हुँदैन हुँदैन हुँदैन।
अहिले आज नभेटे अहिले नभेटे नि भोलि पर्सि सबैतिर हामीले होलिया गरिसकेको छौँ। यहाँदेखि काठमाडौँ 76 जिल्लै होलिया भइसकेको छ। भान्जा जहाँ भए पनि तुरुन्त तपाईँ निक्लिनु, तपाईँलाई केही अप्ठ्यारो पर्दैन, तपाईँलाई समस्या केही पर्दैन।
त्यो बहिनीले किन खोजिरहेको भन्नु?
अनि यता सुन्नु न, अब मेरो कुरो के छ भने अब तपाईँको केशव 5 कोटीको फोटो लाएर त खोज्नु होला नि, फोटो लाउनु होला नि,
हजुर सर। हजुर, फोटो त लगाउनु पर्यो नि, अब भोइसले मात्रै चिन्नु के अरे हुँदैन कसैले पनि, फोटो त लगाउनै पर्छ
फोटो त लाउनु पर्यो, चिनेन फोटो त लाउनु।
फोटो लाउनु पर्छ।
दादाको।
यो इटरीको आसपासमा रहेछ होइन।
हजुर।
अब इन्डिया हाम्रो माइती नेपालमा नि त्यहाँ जानुभयो भने त्यहाँ नि ब्लक छ, यता चाहिँ काँक्रेभिट्टादेखि जाँदाखेरि विराटनगर जाँदा नि त्यहाँ लक छ, इन्डिया जाने हो भने होइन, त्यहाँ सबै भनिसकेको छ। त्यो बुद्धिभन्दा तुरुन्तै आएर त्यो केटीको धेरै माया लाग्यो अरे त्यहाँ भनेअनुसार।
हजुर सर। हजुर हजुर।
केटीको धेरै माया लाग्छ कि आमा बहिनी बच्चाको धेरै माया लाग्छ?
त्यो त कहाँ, त्यो केटी त एक दिनको मात्रै आमा बुढी रोको रोइ हुनुहुन्छ घरमा, मम्मी त्यस्तै, त्यो छोरो चाहिँ बाबा कि बाबा भनेको भनेछ। दादा छुट्टो गराउनु।
5 वर्ष बसेको बुढीको माया नलागेर त्यो 3 महिना बोलेको केटीको त्यत्रो माया लाग्यो भान्जा। लिएर आऊ, कस्तो रहेछ हामी पनि हेर्छौँ, लिएर आऊ, राख्छौँ लु, लिएर आऊ, तिमीलाई त्यति माया लाग्छ भने राख्छौँ, निकालेर लिएर आऊ त लु। तिमी त्यति आँटिलो छौ भने अब आँट त गरिहाल्यौ भान्जा, लिएर आऊ।
अनि
तिमीलाई अब 5 वर्ष 6 वर्षको बुढी राम्रो भएन, तिमीलाई केही अप्ठ्यारो पर्दैन लु, लिएर आऊ माइजू लु, मैले लिएर आएँ भनेर पहिले मेरैमा लिएर आऊ न, तिमीलाई घर जान डर लाग्यो भने।
अन्त त्यही त।
अहिले ती पाडाजुङ्गी हो, आऊ तिमी।
तपाईँको नम्बर कति हो तपाईँको?
9824000159।
ल तपाईँको परिवारको सबै मैले नम्बर दिइसकेको छु। अनि एउटा कुरा याद गर्नु, आफ्नो बुढी हुँदा हुँदै यहाँ तपाईँको श्रीमती हो, बिहा दर्ता छ, बच्चा छ, बच्चा हुँदा हुँदै अरू प्राय केटीहरू ल्याउँदाखेरि टाइम पास होला, उहाँको जिन्दगी बिग्रेला,
3 महिना देखेर जाने केटीले के गर्थ्यो?
तर एकदम प्रमाण हुँदैन त्यसको। त्यो बहिनीले पनि सुनिराख्नु, त्यो जो सँगै हुनुहुन्छ केशवसँग सँगै हुने बहिनीले सुनिराख्नु।
भिडियो कलमा देखेर जाने मान्छे काठमाडौँसम्म जाने मान्छेले के गर्थ्यो? त्यो पैसा हुनेले हो भान्जाको।
तपाईँले जतिसुकै उहाँको श्रीमानलाई उहाँलाई डिभोर्स नदिन्जेलसम्म तपाईँको केही पनि चल्दैन।
अनि नानी बनाएको हो।
तपाईँ आधिकारिक रूपमा प्रहरीले पनि आधिकारिक गर्दैन, तपाईँको अदालतले आधिकारिक गर्दैन, कसैले आधिकारिक गर्दैन।
यसका आमाहरू जस्तै गरेर पैसाहरू पठाएको
त्यो कारणले सत्य श्रीमती उहाँ हो।
भने अब
त्यो कारणले पहिला कानुन पनि बुझ्नुपर्छ। त्यस कारणले तपाईँले हराएपछि खोज्ने अधिकार उहाँ छ। किन भन्दाखेरि मान्छे एउटा चाहिँ कुखुराको चल्ला हरायो भने त खोज्छन् भने मान्छे हराएको हो कि कसो?
मेरो त झन् श्रीमान नै पो हराउनु भएको हो।
त्यही त। ल अन्तमा के भन्नुहुन्छ अन्तमा? ल
अन्तमा अब के भन्नु, अब जहाँ जस्तो हुनुहुन्छ होटेलमा दुईजनै हुनुहुन्छ भने कन्ट्याक्टमा आउनु। अब अप्ठ्यारो मेरो जेठी बुढी, मैले अस्ति रिसाएको झगडा उसको मम्मीहरूलाई पनि फोन गरेको छु, मेरो छोरीले भन्दाखेरि रिसाएको झगडा म मुद्दा हालिदिन्छु, तिमीलाई जेल हालिदिन्छु भनेकी थिएँ मैले त्यहाँ उसको मम्मीलाई। उसको मम्मीहरूसँग कन्ट्याक्ट छ छैन म त मलाई थाहा भएन। अब डराउनु पर्दैन, मैले केही गर्दिनँ, त्यस्तो मुद्दा सुद्धा लाउँदिनँ। लाउने भए म यत्रो दुःख गरेर यहाँसम्म खोज्दै पनि त आउँदिनँ थिएँ, मेरो बुढा हरायो भनेर। डराउनु पर्दैन, केही गर्नु पर्दैन, एकचोटि आउनु घर फर्केर।
भन्नु चाहनुहुन्छ? अब सौता आयो भने स्वीकार्न तयार हुनुहुन्छ कि नै?
अब त्यति होइन, त्यतिखेर अब त्यो त दुईजना उहाँहरूसँग कुरा गरेर त्यतिखेरै कुरा भइहाल्छ नि। अहिले नै त अब म मान्छे हराएको भनेर एकचोटि अब मेरो बुढाको आवाज पनि सुनेको छैन, केही मान्छे देखेकै छुइनँ, म सौता हो राख्छु भनेर त अब कुनै पनि छोरी मान्छेले म सौता हुल्छु भनेर त सोच्न सक्दैन, तर त्यतिखेरै अब कुरा हुन्छ त्यो कुरामा चाहिँ, विशेष कुरामा चाहिँ मान्छेसँग भेटेर कुरा हुन्छ।
ए त्यही ए
किनभने अहिले नै मैले अब सौता हुल्छु हुल्दिनँ भन्ने पनि भएन, अब सौता हुल्छु नै चाहिँ भनेर भन्न सक्दिनँ अहिले नै चाहिँ।
के चाहिँ
अब त्यो कुरामा चाहिँ
ए ल ठिकै छ, हामीले यति नै गऱ्यौँ। यो नगरपालिकाको सब वाहन कहाँ गएको यो?
होइन, नगर प्रहरी हो।
ए प्रहरीहरू। ए ठिकै छ होइन। अब जे भए नि भाइ आउनु, तपाईँले केही हुँदैन, केही हुँदैन, यसमा ढुक्क भएर भयो हुन्छ। आफ्नो श्रीमती आफ्नो परिवारले तपाईँले धेरै खोजिरहेको छ, त्योभन्दा नि धेरै चाहिँ आफ्नो बच्चाले चाहिँ खोजिरहेको छ, छोराले चाहिँ यति धेरै खोजिरहेको छ। साह्रै मलाई मनमा भिज्यो कि उहाँ तपाईँको श्रीमती रोए, सबै रोए होइन, भावेल भए। आफ्नो बाउलाई चाहिँ अर्को ठाउँमा गएर पनि भने अर्को जन्म नै म खोजेर ल्याउँछु भनेको होला उसले।
अर्को दुनियाँमा कुन ठाउँबाट त्यो त थाहा भएन, उसको मनमा अब जे आयो यो दुनियाँबाट भेटिनँ भने बाबालाई म अर्को दुनियाँबाट ल्याउँछु भन्नु मेरो बच्चा सानो बच्चाले त्यतिखेर भन्दाखेरि अब मलाई पनि नराम्रो लाग्यो होइन,
त्यो बच्चाले नि, 5 वर्षको बच्चाले कस्तो रोए कति होइन, मन दुखिरहेको छ तपाईँको।
दुखिरहेको छ मलाई अरूभन्दा होइन, नानीले खोजेर अब यो दुनियाँबाट भेट्दिनँ अर्को दुनियाँबाट ल्याउँछु भन्दाखेरि चाहिँ साह्रै नराम्रो लागेको छ।
नरुनु बहिनी नरुनु, उहाँ त पल पल मरेर चाहिँ जिराख्नु भएको छ आफ्नो श्रीमान हराइसकेपछि है। अनि त्यस्तै बच्चाले पनि भन्छ है, अनि बच्चाले पनि त्यही खालको भन्छ, अनि त्यो भएर त समस्या ठुलो आएको हो।
बच्चाको मन उहाँले भनेअनुसार चाहिँ सबै नै रुनुहुन्छ होला होइन।
नरहनु।
म पनि दिमागमा कस्तो कस्तो भयो क्या कि बच्चाले आफ्नो बाउले त्यति धेरै माया गर्दछ।
माया गर्छ उसले, किनभने फोनमा पनि बोलिरहेको थियो बाबा भनेर, मलाई पनि भेट्थ्यो बाबा। उहाँहरू अब उसको काकीहरूले पनि नानी तैँले त कसलाई माया गर्छेस् भन्दा मम्मीलाई माया गर्छस् कि बाबालाई भन्दाखेरि नानीले खालि म बाबालाई माया गर्छु भन्थ्यो अरे। बाबा त यहाँ हुनुहुन्न त, विदेशमा हुनुहुन्छ, बाबा आइहाल्नुहुन्छ नि आएर भन्ने कुरा गर्थ्यो। बाबालाई नै उसले चाहिँ धेरै खोज्छ क्या, मलाई भन्दा पनि धेरै अब बाबालाई
जस्तै आमाले भन्दा नि विदेशमा भयो भने बाबालाई नै माया गर्छ नि।
माया गर्छ। मैले नै अब बाबा हुर्काउनु भए हुर्काएँ, मसँगै बस्छ र पनि बाबालाई नै खोज्छ।
तपाईँले हुर्काउनु भयो, फोनमा धेरै कुराकानी ओहोर दोहोर हुन्थेछ नि त, के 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 होइन।
अब भिडियो कलमा मभन्दा धेरै पनि नानीसँग नै अब बोल्ने धेरै भएर होला, नानीले बाबा खोजिरहन्छ। त्यही बाबा नानीकै लागि भए पनि एकचोटि आउनु।
ल हुन्छ।